फुपाजु,
फेरेको।
I love you mummy. Propose हान्दाखेरि चाहिँ यो फुलै दिने हो। हेलो साथीहरू, सेवा सेवा र नमस्कार। फेरि पनि तपाईँहरूलाई स्वागत छ सुहाना युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू। अनि हामी पनि यहाँ सबैजना सन्चै छौँ। मम्मी, म, बहिनी कहाँ जाँदैछौँ भने पारी फुपालाई भेट्नुको लागि। फुपा चाहिँ घोपादेखि डिस्चार्ज गरिवरी ल्याइसक्नु भएको छ अरे नि त घरमा, अनि निकै साह्रो हुनुहुन्छ अरे। उहाँलाई नै भेट्नुको लागि हामी चाहिँ मम्मी, म, बहिनी चाहिँ पारी जाँदैछौँ। मम्मीहरू चाहिँ पर पुगिसक्नु भएको छ। अनि म चाहिँ यहीँ नै बाटोमै भिडियो स्टार्ट गर्दैछु। अनि यता डोको पनि बोकिरहेको छु साथीहरू, डोको हँसिया पनि। उता चाहिँ बिमारी हेर्दै चाहिँ हामी चाहिँ बहिनी र म चाहिँ बाख्रालाई घाँस अनि बहिनी चाहिँ चारो खोज्दै हामी चाहिँ उताबाट आउने साथीहरू।
आउँछु आज त ढुक्क पनि अनि पोस्छ त हौ पोस्नु पनि।
लु दुर्गा दिदी, टाटा बाई बाई, एक दुई दिनमा भेटौँला। मम्मी चाहिँ पारीदेखि फुवाजु हेरी ओरी आइकन खानासाना बनाउनु हुन्छ भने कान्छी हाई हेलो पनि भनिदिनुहोस् त हौ आज त।
हाई हेलो सेवा।
Mummy hello,
hello.
यता फर्केर त हेर्नु भन्नु।
म पारी नै हेर्ने हो।
पारी त अहिले पुगिहालिन्छ नि। हामी चाहिँ जाने साथीहरू पारी त्यो एक दुईवटा घर देखिन्छ नि, त्यहीँनिर नै जाने हो। औ सेवारो भन्दै
बिमारी हेर्नु नि।
दाजु कहाँ पुगेर आउँदै हुनुहुन्छ?
नातिनी र छोरीलाई लिएर पासै छोडेर
ए ए हाम्रो डोको चाहिँ यहीँ नै छोडाउनु पऱ्यो, उता बाहिर। ए यहाँभित्र त यस्तो पो रहेछ। ए स्टोर हो दाजु यो। बिमारीलाई कसरी साथीहरू यो चाहिँ है। यहाँदेखि चाहिँ हामी साथीहरू फेरि एकजना ग्याङ थपेको छौँ है हामी चाहिँ। एउटा कुसुम हाई हेलो पनि भन्दा कान्छी त पनि।
हाई।
मम्मीको खुट्टा गलेको अवस्था, सबैभन्दा धेरै गल्ने चाहिँ यता हुनुहुन्छ हाम्रो म्याम। अल्लो खोलो पल्लो खोलो।
राम्रो गरी सिद्धियो।
ये साथीहरू बयर बोटैमा मेरो अल्झे पछ्यौरी। के भयो? ठोक्यो? ठङ्गनङ्गै भयो कि के हो? घुत्लु घुत्लु के? ए बौडी गयो होला तपाईँको खुट्टा। 1 2 3 4 5 6 जना जाँदैछौँ है हामी बिमारी हेर्नु साथीहरू, 6 जना। हामी चाहिँ यता छ रे बाबा, मम्मीहरू चाहिँ ऊ माथि। यस्तोको फुल बुनेर टाउकोमा लगाउनु कस्तो राम्रो हुन्छ त यो फुलको। यसको मम्मी, यसको। I love you mummy, I love you. यो चाहिँ लास्ट टाइममा भनिस्। यसको टाउकोमा मेरो मायालाई चाहिँ यो प्रपोज हान्दाखेरि चाहिँ यो फुलै दिने हो। डियर फ्युचर my husband, लेलो पुदिना। कति राम्रो छ हौ। म त यो पनि रोपिदिन्छु होला हौ घरमा। कति राम्रो छ हेर्नुहोस् न साथीहरू। यसको यहाँ माथि यसरी बुनेर लगाउनु कति राम्रो हुन्छ। अनि मौरीको साउन्ड। यो चाहिँ हाम्रो पदम दाईको घर है साथीहरू। फुपू तोरी केलाउँदै हुनुहुन्छ? ए ऊ माथि फुवाजु हेर्नु गएको।
बिमारी हेर्न आएको।
यहाँ चाहिँ साथीहरू मम्मी र बहिनीले चाहिँ भुमरसुङको जरा निकाल्दै हुनुहुन्छ है, पिनासको लागि दबाई हो नि त, त्यही भएर। टाउको यति तपाईँहरूको दुख्छ भने अनि त्यसो नाक पोल्छ भने यसको जरा, ए यसको नाम चाहिँ हो भुमरसुङ। यसको जरा तपाईँहरूले कुटेर चाहिँ सुँग्नु भयो भने ठ्याक्कै निको हुन्छ तपाईँहरूको पिनास सिनास सबै। हामी पनि आइरहेको थियौँ अगाडिको भिडियोमा, तपाईँहरूले हेरि पनि सक्नु भएको छ साथीहरू। अनि बिमारी चाहिँ यहाँ यो घरमा हो, अस्ति नै दबाई लिएर आउँदाखेरि पनि यहाँ कोही पनि हुनुहुँदैन थियो। फुवाजुलाई हस्पिटल लगेर जानुभएको थियो नि त, अनि त्यही भएर भेटायौँ न। अनि हस्पिटलदेखि चाहिँ अहिले ल्याउनु भएको रहेछ। अनि हामी चाहिँ सबै परिवार यहाँ भेट्न आइरहेछौँ साथीहरू। उफ, त्यहाँदेखि यहाँ आउँदा नै गर्मी भयो ऊ साथीहरू। दर्रो हेर्नु साथीहरू, बाख्रा अब साह्रो गरम भन्नु हुँदैन, बिमारी हुँदैन। फुवाजु चाहिँ कता हुनुहुन्छ?
सिम्पा हौ।
किन दिनु मोबाइल कसलाई भन्नु छ?
ए तिमी, हामी चाहिँ भित्र छिर्दैछौँ
म त बिहानै आउनु भनेको
फुवाजुलाई हेर्नुको लागि। अब कति कालो न कालो त नि।
दाजु, यसो के के खानुहुन्छ यो खानु न।
आज त यति एउटा फुटी खाएँ।
के गर्नु
टङ्कुटा कुराइनको त नाग
फुपाजु।
हजुर। के खानु मन लाग्छ?
के खानु मन लाग्छ फुवाजु तपाईँलाई?
यो दुध चाहिँ मात्र। फुटी खाँदा किन्दैन।
ओइ पितिके मात्र ल भयो। ओइ तिमी पनि खाऊ।
यसो चुसेर खानु, मुख पनि सुकेको होला हौ।
आँखो आमुख बाहिर आउनु भएको छ। हामी चाहिँ चिसो खाँदैछौँ साथीहरू यहाँनिर आएर। हामी चाहिँ साथीहरू यहाँनिर फुवाजु हेरी ओरी चाहिँ फर्किँदैछौँ। मम्मी चाहिँ यहीँ हुनुहुन्छ, मम्मी चाहिँ उता जानुहुन्छ। फुवाजुको अवस्था चाहिँ एकदमै नाजुक देख्यौँ म त साथीहरू, कस्तो माया लाग्यो। फर्स्ट टाइम म त यस्तो बिमारी हेर्नु एकदमै मन दुखो। मैले चाहिँ बहिनीलाई यो चाहिँ डायमन्डको चुरा बनाइदिएँ होइन साथीहरू, अब बार्बी बनाइदिनु पर्ने अवस्था भयो। मेरो नाकै घोस्नु खोज्छ अनि हाम्रो त उता त हुँदैन पो हौ हाम्रो गाउँतिर त। हाम्रो तिन बहिनीको, हामी चाहिँ तिनैजनाको बनाऊँ ल, अनि लगाउनुपर्छ। हामीले चाहिँ साथीहरू यहाँ बुनी पनि सकिरहेको छौँ होइन, अनि त्यही भएर अब यहाँ तिन बहिनी चाहिँ भर्ना खुलो भर्ना खुलो भर्ना खुलो।
हाली पनि सक्नु मैले। अबाउट हजुर।
ताली रे ताली। हाम्रो बचपना साथीहरू टेढो हालेपछि या यो बार्बी त 12 करोडको। ल अब यो के गर्नु?
मिस नेपालहरू लाग्यो अब यसो झाडीतिर के भन्छ है।
यता पनि यस्तो हेरिदिनु न।
ल ल ल ल खतरा खतरा
ल ल ल ट्यारेरे ट्यारेरे।
फेरेको झट्र क्विन
क्विन पो भएँ त गाँठे। खुसी हुनुको लागि साथीहरू धेरै साथी चाहिँदैन, कहीँ टाढा पनि घुम्नु जानु पर्दैन, सिर्फ आफ्नै गाउँघरमा आफ्नै दिदीबहिनीसँग रमाइलो गऱ्यो भने इनाफ होइन।
आफ्नै
सो साथीहरू हामी चाहिँ फेरि यहाँनिर आइसकेको छौँ। अब हामी चाहिँ घाँस काट्नुपर्ने हुन्छ, अनि डोकुवाहरू चाहिँ हामीले त्यहीँ नै राखेको छौँ नि त यहाँ हस्पिटलमा। अनि अब बहिनी कता खोज्छ, म पनि कता खोज्नु, त्यो टेन्सनमा छौँ क्या हामी चाहिँ फेरि। विश्व सुन्दरी हामी त जागोदै नै आइपुग्यौँ त अब फेरि। ल
त्यो भनेको एकछिन हामी सपनामा थियौँ।
ओके,
म चाहिँ गएको है त।
ले ले ले, हाम्रो सबैभन्दा ठुलो अबाउट भनेको यही हो साथीहरू होइन। त्यही भएर हामी लाग्यो रे अब फेरि।
चारै छैन रहेछ हौ साथीहरू। तर हामीलाई चाहिँ साथीहरू धेरै पनि चाहिँदैन चारो, किनकि यो भनेको कटमा मिसाएर दिने हो नि त, त्यही भएर अलिअलि भए पुग्छ। सिला खोज्दै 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 माथि आइपुगेँ। अहिलेको भन्दा चाहिँ लामो लामो भेटाउँदैछु। इ चारो धेरै भएको छैन। दिदी चाहिँ आइपुग्नु भइसक्यो।
कस्तो दामी सनलाइट देखेको साथीहरू। साथीहरू मुने मुने नहेलेकन त मेरो जिन्दगी त कहाँ जान्छ र हो। या नमस्ते ढोक दिया।
घाँस काट्ने ठाउँमा पनि आइसक्यो साथीहरू। अब म चाहिँ यिनीहरू नै काट्छु। यताबाट यो पनि काट्दै काट्दै यता ल्याउँछु। भारी त पुग्दैन, तर पनि अब काट्नु पर्यो नि, के गर्नु।
काट्छ कि यो सेतो हुन्छ।
लिपस्टिक साथीहरू सानोले लिएको अरे,
हुन्छ नि त यो, त्यसैले यसलाई भन्छ मिडोली।
150को अरे साथीहरू।
मिडोली,
मिडोली
मिडोलीको जस्तै, तर होइन मिडोली।
खोइ हेरौँ त, 150 मेरो ओठमा दलेको।
मेरो त जलेको छ यी। ए ब्लू कलरको, my favourite colour
ल खै यसको नाम के अरे?
मिडोली।
यो चाहिँ साथीहरू ओठ सुकेको चाहिँ सुक्खापनलाई चाहिँ एकदम गिलोपन बनाउने होइन, मलायम बनाउने,
मिडोली।
यस्तो ओठ बनाउने, यसको नाम चाहिँ मिडोली अरे होइन साथीहरू। म चाहिँ यहाँ घाँस काट्दै थिएँ, सानो चाहिँ हतार हतार कुदेर आएर चाहिँ यो देखाएँ। म पो लगाऊँ कि के हो, मोबाइलको योमा बोकौँ कि हो, ओभर राम्रो।
तर यो
यहीँ रहेछ रुपी चाहिँ 150 रुपिस रहेछ।
150
उसले त पैसा यस्तै हो साथीहरू, खाजा खानु दियो होइन, यस्तै यस्तै गरेर नै सकिदिन्छन् उसले पैसा चाहिँ।
यी
अनि म त ए ढल ए ढल।
अनि गिफ्ट पनि ल्याइदिन्छु उहाँको लागि।
अब चाहिँ साथीहरू मैले मिडोली कि पिडोली पनि लगाइसकेँ। मेरो ओठ चाहिँ एकदम राम्रो भइरहेछ अरे, तर क्यामेरामा चाहिँ खासै राम्रो देखेको छैन।
राम्रो देखिरहेछ।
अब म चाहिँ भारी लगाउँछु। यस्तो कमेडी देखिरहेछ नि साथीहरू, हेर्नु न। यता घाँटी नचक्कै टोपी बाँगेर हे भइसक्यो। म चाहिँ यहाँनिर सरसफाइ गरेर उनीहरूलाई चाहिँ घाँस दिनुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ हतार हतार घाँस दिन्छु, किनभने रात पनि परिसक्नु आँटिसकेको छ, त्यही भएर हो। मैले चाहिँ साथीहरू यहाँनिर घाँस पनि लगाइदिइसकेँ होइन भैँसीहरूलाई। अब म चाहिँ यहाँनिर बाख्रालाई घाँस हालिदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ बहिनीले चाहिँ सुँगुरलाई चारो पनि दिइवरिकन गइसकेको छ, मजाले खाइरहेछ हो यिनीहरूले। अब म चाहिँ यहाँनिर घाँस दिएर जानुपर्ने हुन्छ साथीहरू, कुखुरा सुखुरा छोप्नुपर्ने हुन्छ नि त, त्यही भएर हो। काम भनेको यस्तो छ साथीहरू। ए भाल्टाङ भुल्टुङ यिनीहरूको रज्जै छ हो। आमामामा। सो साथीहरू आजको भ्लग चाहिँ म यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ। राम्रोसँगले समय निकालेर हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै नै हृदयबाट धन्यवाद साथीहरू।